स्थानीय जनता, आदिवासी जनताको समुदायको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर त्यसलाई पूर्ण रूपमा बेवास्ता गरेर अगाडि बढ्ने कुरा कुनै पनि हालतमा हुँदैन। हामीसँग भएको रिसोर्स भनेको हाइड्रो पावर हो। हाइड्रो पावरमा पनि मेजर पोटेन्सियल भएको भनेको यो जलाशययुक्त जलविद्युत आयोजना नै हो। अब कर्णाली चिसापानी एउटा प्रोजेक्ट बनाउनु पऱ्यो भने हामीले 10,800 मेगावाटको त्यही बेला हामीले स्टडी गरेको, त्यो भन्दा पनि बढी बन्न सक्छ। त्यो बेसिनमा मात्रै करिब 25,000 मेगावाटको प्रोजेक्टहरू बन्नुपर्ने छ। यस्ता प्रोजेक्टहरू हामीले हाम्रो गाइडलाइनको कारणले बन्नै नसकिने स्थिति भयो भने पनि हामी त्यतातिर पनि सोच्नुपर्ने हुन्छ। यदि प्रोजेक्ट बन्न सकेन भने हाम्रो जलविद्युत भनेको हाम्रो इनर्जीको मेन सोर्स हो। हामीसँग अरू इनर्जीको सोर्स छैन। हामीले के इम्पोर्ट गर्नुपर्छ कोइलाबाट बनेको विद्युत, होइन भने हामीले जलविद्युत नै बनाउनुपर्छ र यो क्लिन इनर्जी बनाउनै पर्छ। त्यसको लागि एउटा गाइडलाइन बेसिस चाहिँ यो प्रोजेक्ट बन्ने हिसाबले पनि अगाडि बढ्नुपर्छ भन्ने हो। त्यतातर्फ पनि हामीले एकदमै फ्लेक्जिबल भएर काम गर्नुपर्छ। र ट्रान्समिसन लाइनमा पनि त्यस्तै देखिन्छ, सबस्टेसनहरूमा त्यस्तै देखिन्छ। अब जलविद्युतमा त एउटा प्रोजेक्ट स्पेसिफिक हुन्छ, ट्रान्समिसन लाइनमा त अब सयौँ किलोमिटर पार गर्नुपर्छ। हरेक टावरमा यस्तै समस्या आउँछन्। अब जग्गा अधिकरणका land for land, non title ल्यान्डका विषयहरू वर्षौँसम्म समस्याहरू देखिन्छन्। त्यस्तै गरेर वनका इस्युहरू, यो यति धेरै ठुलो समस्या छ। त्यो समस्याहरूलाई हामीले समाधान गर्न सकेनौँ र त्यो समस्या समाधान चाहिँ हाम्रो एकदमै कस्टली भइदियो भने नेपालको जलविद्युत हामीले उत्पादन गरेर पनि प्रयोग गर्न महँगो हुने र एक्सपोर्ट गर्नलाई पनि महँगो हुने स्थिति आयो भने त्यतातर्फ पनि हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ छ। यति भन्दै गर्दाखेरि स्थानीय जनता, आदिवासी जनताको समुदायको माग र अधिकारलाई चाहिँ कुण्ठित बनाएर त्यसलाई पूर्ण रूपले बेवास्ता गरेर अगाडि बढ्ने कुरा भन्ने कुनै पनि हालतमा हुँदैन। त्यसलाई पनि समाधान गर्दै अप्टिमम रूपमा हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विन विन पोजिसनमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।